नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आजको दैनिकी संवादमा हामी नेपाली भाषा र साहित्यका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि लामो समयदेखि नेपाली भाषा र साहित्यका क्षेत्रमा कलम चलाउँदै अझ नेपाली भाषा बचाउनुपर्छ भनेर अभियान नै चलाउँदै आउनुभएको अक्षरा भाषा प्रतिष्ठानका कुलपति डाक्टर गाउँले बलदेव अधिकारीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद माधवजी।
नेपाली भाषाका बारेमा साह्रै चिन्ता व्यक्त गर्नुहुन्छ, के नेपाली भाषा सकिने बाटोमै गएको हो?
हो, यसको दुईटा कारण छ। एउटा अन्तर्राष्ट्रिय भाषा भन्ने हो कि मित्र राष्ट्रहरूको भाषाले मास्तिरबाट थिच्ने, अनि अर्को तलतिरबाट अरू अरू मातृभाषीहरूलाई उनीहरूको मातृभाषा बोल्नलाई प्रेरणा चाहिँ नदिने, तर नेपाली भाषालाई चाहिँ सरापिरहु है भनेर अनुदान पनि दिने। यो दुईटा तलबाट र माथिबाट दुईतिरबाट थिचिएको सिलौटोको बीचको मसला जस्तै भएको छ नेपाली भाषा।
नेपाली भाषाको श्रीवृद्धि त अब पूर्ण रूपमा नभनौँ, यद्यपि भएको भाषाको संरक्षण र प्रवर्धनका निम्ति राज्यका तर्फबाट भनेको कामै नभए हो कि?
हजुर, काम गरी टोपलेको, गर्नु र गरी टोपल्नुमा भिन्नता छ। मैले अघि भने नेपाली भाषा सिलौटो र लोहोरोको बीचमा छ। यो कुरा मैले कुनै काल्पनिक रूपले भनेको छैन। अघि नै मैले भने, पहिले अङ्ग्रेजी भाषा पढाउनको लागि अङ्ग्रेजी भाषी स्वयंसेवक पठाएर मित्र राष्ट्र अमेरिकाले ठुलो गुण लायो। त्यही गुणको परिणाम आज हाम्रो नेपालबाट युवा जनशक्ति बाहिरिँदैछ, एउटै पनि छैन घरमा भन्दा हुन्छ है। युवा जनशक्ति बाहिर बनाउने त्यो ठुलो भूमिका निर्वाह गर्यो अङ्ग्रेजी भाषाले। एकदम मार्मिक कुरा गर्दैछु, बिचमा बोल्नै पर्दैन, म बुँदागत बोल्छु। त्यसपछि अब हिन्दीले, हिन्दी पनि अब शुद्ध हिन्दी होइन, तुलसीदासको पालाको हिन्दी होइन। यो हिन्दी त अरबी फारसीबाट प्रभावित भयो, पछि अङ्ग्रेजीबाट प्रभावित भयो, के के भयो के के भयो है, न यो हाँसको चाल न बकुल्लाको चाल भएको। त्यो हिन्दीले चलचित्रहरूको माध्यमबाट त्यसले पनि प्रभाव पार्यो, अर्को छुट्टै छ। अनि मित्र राष्ट्र चीनलाई पनि पिर पर्यो, भाषाकै माध्यमबाट नेपालमा अरू अरू देशको प्रभाव परेको उसलाई पनि सह्य भएन। यसैले चीनले पनि 500 कतिजना स्वयंसेवक चिनिया भाषा पढाउने पठाएर सहयोग गर्न भन्यो। वास्तवमा यिनै मित्र राष्ट्रहरूको यिनै भाषिक सहयोगले हामी सकसमा छौँ, सङ्कटमा छौँ।
यो त परिवर्तनलाई चाहिँ आत्मसात गर्न नसक्ने खालको तर्क भएन।
तपाईँ परिवर्तन
किन भाषा जान्नु त राम्रो कुरा हो नि त।
राम्रो कुरा,
चिनिया भाषा वा भारतीय हिन्दी भाषा वा हामीले ब्रिटिस इङ्ग्लिस भनौँ है, यस्तो फरक फरक भाषाहरू चाहिँ जान्नु त झन् राम्रो होइन र?
हजुर धन्यवाद
अरू भाषा जान्दैमा नेपाली भाषा नजान्ने वा लोप हुने भन्ने कस्तो?
धन्यवाद धन्यवाद। संसारमा 4000 भन्दा बढी भाषाहरू छन्। म सबै भाषाहरूलाई समान सम्मान गर्छु, समान सम्मान गर्छु। यदि कुनै पनि भाषीले अरू भाषीमाथि समान सम्मान गर्छ भने उसले आफ्नो मातृभाषामा चाहिँ विशेष स्नेह र आसक्ति राख्नै पर्छ। म तपाईँलाई रमाइलो भन्नु कि नरमाइलो कुरा सुनाउँ। जापान आधुनिक विश्वमा चिनिएको देश होइन। जापान विकास हुनलाई, जापानमा आधुनिकता ल्याउनलाई जापानी भाषा नै पर्याप्त भयो। चीन आज विश्वको पहिलो शक्तिशाली हुन खोजिराखेको छ भन्छन्। चीन आफ्नै मातृभाषाले अत्याधुनिक भयो। आधुनिक मात्रै होइन, के भयो?
अत्याधुनिक।
अत्याधुनिक भयो आफ्नै मातृभाषीले। बुझ्नुहोस् है, आफ्नै मातृभाषाको कारणबाट मातृभाषीहरूले नै बनाएको हो क्या त्यो चिनलाई, हो कि? कोरिया, दक्षिण कोरिया कोरियाली भाषाले नै विकास भयो, होइन? अब तपाईँ भन्नुहोस्, आधुनिकता भनेको नेपाली भाषा नबोल्नु आधुनिकता हो? तपाईँ बडो गजबसँग बुझ्नुहोस्, अङ्ग्रेजीमा, म अङ्ग्रेजीलाई हेला गरेको होइन, अङ्ग्रेजीलाई सम्मान गर्छु, अत्यन्तै सम्मान गर्छु। जति सम्मान म नेपालीलाई गर्छु त्यति नै गर्छु। तर मैले भन्नै पर्छ, अङ्ग्रेजीमा A to Z जम्मा 26वटा वर्ण छन्। हाम्रो नेपालीमा अदेखि अहसम्मका 16वटा स्वर, कदेखि हसम्मका 33वटा व्यञ्जन, 49 भयो। संयुक्त अक्षरहरू र अङ्क समेत गरेर लिपि चिन्ह हाम्रो चाहिँ 403 भन्दा बढी छ नेपाली भाषामा। संस्कृतमा नभएको पेटमा रोपिने र छ नि, पेटमा रोपिने भर्याङ कर्याङ कुरुङ गर्यो झऱ्यो लेख्दाखेरिको त्यो र पनि नेपाली भाषामा छ। नेपाली भाषामा संस्कृतमा नभएको तल थोप्ली व पनि थियो। र 64 प्रकारको मूल ध्वनि भनेर भनिएको छ पाणिनीय शिक्षामा। संस्कृते प्राकृते चैव पनि भनिएको छ। 64 प्रकारका ध्वनि, ध्वन्यात्मक व्यवस्था त्यो संस्कृतमा जे हो त्यो नेपालीमा छ। संस्कृत भाषाको महत्त्व गरिमा कति छ भन्ने कुरा भारतकी महामहिम भन्छु म, लगभग सर्वसम्मतै भन्दा पनि हुन्छ, विपक्षीहरूले पनि आदर गरिएकी नेत्री सुषमा स्वराजज्यूले एउटा अन्तर्वार्ता दिनुभएको छ, युट्युबमा खोज्नुभए हुन्छ। एउटा प्रवचन हो कि अन्त त्यो बोल्नुभएको छ एक ठाउँमा। अमिताभ बच्चन हाम्रो नायक पनि त्यहाँ छन् र उहाँले संस्कृतको कुरा, महत्त्वको गरिमाका कुरा गर्दै जाँदा कम्प्युटरले बुझ्न सक्ने सबैभन्दा सजिलो भाषा संस्कृत हो, जहाँ लेखाइ र बोलाइको प्रायः समानता छ। प्रायः वैदिक संस्कृतमा त छ नै छ नै, धेरैजसो हो, त केही केहीमा समानता नहुन सक्छ, द्वित्व उच्चारणमा समानता नहुने केही त्यस्ता छन्, नत्र भने संस्कृतमा जस्तो लेखिन्छ त्यस्तै बोलिन्छ। नेपाली भाषा संस्कृतबाटै बनेको भाषा हो। अग्निको आगो, हस्तको हात, नासिकाको नाक, मैले भन्नै परेन। अब त्यो संस्कृतबाट जन्मिएको भाषा प्राकृत भाषा हो नेपाली भाषा। सौरसेनीबाट आएको, खसबाट आएको, यो त यो सब नेपाली भाषामाथि वितृष्णा जगाउनेहरूले गरेको चाहिँ परिभाषा हो। नेपाली भाषा म त भन्छु खस भाषा भनौँ, कसैले के के भन्नुपर्छ भनौँ, प्राकृत भाषा नै हो, छुट्टै स्वतन्त्र प्राकृत भाषा हो र सोझै संस्कृतबाट आएको भाषा हो। मलाई मेरो अनुभवले, मेरो अध्ययनले त्यसै भन्छ। र मैले के पढेँ भन्नुहोला, त्रिभुवन विश्वविद्यालयबाट 2055 सालमा प्रथम श्रेणीमा भाषा विज्ञान नै मूल विषय लिएर नेपालीमा कलाचार्य गरेको हुँ। प्रथम श्रेणीमा, कतै पनि गोलो नखाइकन लगातार सबै विषय दिएर भाषा विज्ञान मूल विषय लिएर 2055 सालमा। म सबै भन्छु नि आफ्नो कुरा, अरूले नि सोधिदिनुहोस् न ठुल्ठुला कुरा गर्नेहरूलाई। कलाचार्य भनेको एमए कुन विषय मूल लिएर उत्तीर्ण हुनुभयो भनेर सोध्नुहोस् न, कहिलेकाहीँ बुरुक बुरुक गर्नुहुन्छ नि उहाँहरू। अनि भाषा विज्ञानमै नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव शीर्षकमा विद्यावारिधि गरेको हुँ। त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा 2072 साल श्रावण 15 गते गुरु पूर्णिमाको दिन प्रज्ञा प्रतिष्ठानकै प्राङ्गणमा प्रज्ञा प्रतिष्ठानकै ठुला बडाहरूलाई ठुला बडा बनाएर प्रमुख अतिथि, विशिष्ट अतिथि बनाएर शास्त्रार्थ कार्यक्रम पनि गरेको 8 घन्टा उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ। त्यो धेरै विषय छ। आज हाम्रो वर्णमा प्रहार गरियो, वर्णमालामा प्रहार गरियो र वर्ण विन्यासमा प्रहार गरियो। ण नेपालीको ण सुदूरपश्चिम मध्यपश्चिममा गएर सुन्नुहोस्, णको प्रयोग गरिएका शब्दहरू प्रशस्त पाउनुहुन्छ। राणाको छोरो गाली गर्दा राणाको छोरो पछिका जङ्गबहादुर कुँवरका वंशजहरू राणाको छोरो मगर है, ण नेपालीमा होइन भन्नुहुन्छ। उहाँहरूलाई बोलाउनुहोस् न मसँग र यो ध्वनि सुनाइदिनुहोस् न। ध्वनि विशेषज्ञहरूलाई, विशेषज्ञ होइन अनुदान विशेषज्ञ। कहाँबाट आउँछ अनुदान? अनुदान आउँछ, स्रोत खोज्नुहोस् अब प्रत्येक विद्वानहरूका सम्पत्तिको स्रोत।
तपाईँले बताउँछ। म अलिकति यो भाषाका बारेमा अलि मसिनो ढङ्गले जान खोजेको भनेको हामीलाई जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि केही कुरा बुझाउँ भनेको नेपाली भाषाको संरक्षण प्रवर्धनका निम्ति हाम्रो यो संवाद चाहिँ थोरै भए पनि योगदान पुगोस् भन्ने चाहनाले म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु।
हजुर हजुर।
भाषा त एउटा सङ्केतको माध्यम हो, यो आफैमा कुनै ज्ञान होइन। तपाईँ आँखाले मात्रै इसारा गरेर पनि त कुरा बुझाउन सक्नुहुन्छ वा हातले मात्रै इसारा गरेर पनि त कुरा बुझाउन सक्नुहुन्छ भनेदेखि फेरि नेपाली नै, अङ्ग्रेजी नै, हिन्दी नै वा चिनिया नै वा कोरियन नै, जापानिज नै भनेर फेरि लड्नुपर्ने किन?
तपाईँ यो कुरा नेपाली भाषाको सन्दर्भमा प्रश्न गर्दै हुनुहुन्छ कि अङ्ग्रेजी र अरू भाषाको सन्दर्भमा पनि प्रश्न गर्दै हुनुहुन्छ? अमेरिका जानेले अङ्ग्रेजी भाषा शुद्धसँग बोल्न, पढ्न, लेख्न जानेपछि मात्रै जान पाउँछ। बेलायत जानेले पनि अङ्ग्रेजी भाषा शुद्धसँग लेख्न, बोल्न, पढ्न जानेपछि जान पाउँछ। अस्ट्रेलिया जानेहरूले पनि अङ्ग्रेजी भाषा शुद्धसँग बोल्न, लेख्न जानेपछि जान पाउँछ। र ती विद्वानहरू तथाकथित भाषा वैज्ञानिकहरूलाई प्रश्न गरिदिनुहोस्, त्यो प्रश्न अङ्ग्रेजीलाई गर्नुहुन्छ कि गर्नुहुन्न? नेपाली चाहिँ काम चलाऊ इसाराको भरमा, त्यसो भए हाम्रो जीवन पशुसँग साटे भइहाल्यो नि। तपाईँ मान्छे किन हुनुहुन्छ?
कुराकानी त पशुसँग पनि हुन्छ।
एकैछिन 7वटा भाषामध्ये भाषा कतिवटा हुन्छ भाषा वैज्ञानिकलाई थाहा छैन। त्यसैले मैले भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तक लेखिसकेको छु। 1008 रुपियाँ तिरेर किन्नुहोस्, पढ्नुहोस् अनि प्रश्न गर्नुहोस्, सोध्नुहोस् उहाँहरूलाई, ल्याउनुहोस् शास्त्रार्थमा। 7 प्रकारका भाषामध्ये 6 प्रकारका भाषा अरू पशुहरूमा पनि हुन्छ। बैखरी जो बोलीचालीको हो त्यो चाहिँ मनुष्यसँग मात्रै हुन्छ, बुझ्नु नि। र मनुष्य हामीलाई केले बनायो भने भाषाले। सर्वभाषा सम्पन्न छौँ हामी। त्यसैले हामी सम्पूर्ण ब्रह्माण्डको, असङ्ख्य ब्रह्माण्ड छन्, ती ब्रह्माण्डमध्ये हामी एउटा ब्रह्माण्डको, एउटा पृथ्वीको, एउटा नेपालको, एउटा काठमाडौँको, एउटा टोलको, एउटा कोठाभित्र छौँ, होइन? अब हामी सम्पूर्ण ब्रह्माण्डकै अधिपति भएका छौँ। देवताहरू हामीले नदिकन खान पाउँदैनन्, पितृहरू हामीले नदिकन खान पाउँदैनन्। स्वयं भगवान हामीसँग डराउँछन् र भन्छन्, अहम भक्त पराधीन, म त भक्त मनुष्यको अधीनमा छु। उसले घोडा बनाउँछ घोडै बनिदिन्छु, जोडा बनाउँछ जोडै बनिदिन्छु, माछाको रूपमा, कछुवाको रूपमा, होइन? बँदेल भनेको सुँगुर त हो नि, जङ्गली सुँगुर, होइन? सुँगुर पनि हुन्छन् हाम्रो भगवान्, गधा हुन्छन्, कुकुर हुन्छन्। नमः स्वभ्य स्वपतिभ्यश्च भनेर भनिएको छ रुद्रीमा। कुकुर पनि हुन्, कुकुरका पति पनि हाम्रो भगवान्, किरा पनि हुन्, गुइए किरा पनि हुन्। त्यो सबै सब वासुदेव मिदम सर्वम स महात्मा सुदुर्लभ, सम्पूर्ण भगवान् त्यो भाषाबाटै भगवान् भगवान् हुन्छन्। भगवान्ले भगवान् हुनु पर्यो भने भाषाबाटै हुनुपर्छ। भगवान्ले असङ्ख्य ब्रह्माण्ड बनाउनु पर्यो, हाम्रै यही वर्णमालाका वर्णहरूबाट बनाउनु पर्छ।
हामी जन्मिएका छौँ यही वर्णहरूबाट, अक्षरबाट। हाम्रो मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म यिनै वर्णमालाका वर्णहरू लेखिएका छन्। री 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 नभइकन सृष्टि नै हुँदैन। री री सरस्वतीका वाचक, री री सावित्रीका वाचक। सरस्वती भनेकै भाषा, ब्राह्मी तु भारती भाषा, गिरवाक वाणी सरस्वती। मैले भाषा भगवान हुन्, भगवान भाषा हुन्, पूर्ण प्रमाणयुक्त, पर्याप्त स्रोतयुक्त पुस्तक लेखेको छु, जुन पुस्तकबाट भाषा विज्ञानबाटै सृष्टि विज्ञान, मनोविज्ञान, अध्यात्म विज्ञान र राजनीति विज्ञान प्रमाणित गरेको छु। राजनीति विज्ञानका मान्छेहरूलाई भनिदिनुहोस्, अन्तर्लौकिक लोकतान्त्रिक साम्यवाद मैले भाषा विज्ञानबाट बनाएको छु। यो सामान्य कुरा होइन, ख्याल ख्यालको कुरा होइन।
यहाँ कस्तो विरोधाभास छ भन्दा, जस्तो नेपालबाट विदेशिएका जो हाम्रा नेपालीहरू छन् उनीहरूले विदेशमै बसेर सन्तान उत्पादनको प्रक्रिया गरिसकेपछि नेपाली भाषा चाहिँ जानुन् आफ्नो गाउँठाउँको भनेर त्यहाँ चाहिँ फेरि विदेशमा पनि विद्यालय नै खोलेर भाषा सिकाउने भनेर अभियान पनि चलाइरहेका छन्। उता चाहिँ जहाँ हामी बसिरहेछौँ नेपालमा देशभित्रै, यहाँ चाहिँ तपाईँको अहिले निजी जसलाई हामी संस्थागत विद्यालय पनि भन्छौँ, यो विद्यालयहरूमा चाहिँ तपाईँको कक्षा 9-10 सम्म पढ्ने खालका विद्यार्थीहरू पनि नेपाली चाहिँ राम्रोसँग उच्चारण गर्न पनि जान्दैनन्। हुन त कतिपय शब्द म आफै पनि उच्चारण गर्न जान्दिनँ, तर साना जुन कलिला नानी बाबुहरू छन् उनीहरूलाई चाहिँ हामीले त्यो भाषाको बेसै दिन सकिरहेका छैनौँ। फेरि यसैका लागि काम गर्नका लागि भाषा साहित्यको संरक्षण गर्नु पर्यो भनेर नेपाल प्रज्ञा प्रतिष्ठान बनाइदिएछ। भाषाको मानक भनेर यत्रो ठुलो बृहत नेपाली शब्दकोश उसैले बनाएको छ। त्यो चाहिँ के हेर्ने निकायहरू मात्रै हुन्?
पहिला कुरा भाषा विकास गर्नलाई प्रज्ञा प्रतिष्ठान खुलेकै होइन। यसको नाम न्वारन हुँदाखेरि रायल नेपाल एकाडेमी थियो र त्यहाँका प्रमुख राजा महेन्द्र चान्सलर थिए। अनि त्यो शब्दकोश बनाउने बालचन्द्र शर्मा, 14 सालको शब्दकोश बनाउने ती भाइस चान्सलर थिए। अब भन्नुहोस् कहाँ रहेछ नेपाली भाषा? नेपाली भाषा जोगाउन होइन, संहार गर्न, समाप्त पार्नलाई खोलिएको भन्ने कुरा त्यो संस्थाको नामबाटै थाहा हुन्छ, संस्थाका प्रमुखको पदबाटै थाहा हुन्छ, शब्दकोशकारको पदबाटै थाहा हुन्छ। यदि झुटो बोलेको भए कानुन बमोजिम सहुला बुझाउला, रायल नेपाल एकाडेमी त्यसैको लागि खुलेको हो। झर्रोवादी भन्ने आन्दोलन त्यही 14 सालतिर यहाँ बल्यो। त्यो चाहिँ झर्रोवादी आन्दोलन मौलिक आन्दोलन होइन। बालकृष्ण पोखरेल, बल्लभमणि दाहाल, तारानाथ शर्माहरू त्यसमा लाग्नुभयो झर्रोवाद भनेर। उहाँहरूको मौलिकवाद होइन, त्यो संस्कृत भाषा मास्ने वाद। संस्कृत तत्सम शब्द भएन भने तपाईँ औपचारिक नेपाली भाषा बोल्न सक्नुहुन्न, औपचारिक लेखापढी गर्न सक्नुहुन्न। एकजना विद्वान नाम नभन्नु, संस्कृतको विरोध गरेर लेखेछन् लेख, कान्तिपुरमा छापिएको थियो। तिनको त्यो लेखमा शब्द हेर्दै गएको 50% भन्दा बढी त संस्कृतकै शब्द रहेछ। संस्कृतको विरोध गर्नेको, अर्का संस्कृतको विरोध गर्नेहरूको त नाम पनि संस्कृतमा, थर पनि संस्कृतमा, आफ्नो नामै जान्छ थरै जान्छ भन्ने कुरो बुझेनन्। अर्को बुझ्नुहुन्छ, नेपालको राष्ट्रभाषा, राजकीय भाषा थियो लिच्छवीकालदेखि मल्लकालसम्म संस्कृत भाषा। मल्लकालका अभिलेखहरू संस्कृतमै छन्। हाम्रो इतिहास बुझ्नको लागि पनि संस्कृत पढ्नै पर्छ। हाम्रो राष्ट्रभाषा हो, नेपालको राष्ट्रभाषा हो संस्कृत, नेपालको राष्ट्रभाषा हो संस्कृत, नेपालको राष्ट्रभाषा हो संस्कृत। धेरै जसलाई अचेलभरि जनजाति भनेर चिनाउने दुष्प्रयास गरिएको छ महाजातिका व्यक्तिहरूलाई। जनजाति त सबै मान्छे जन होइन र, सबैजना जनजाति नै। म पनि जनजाति, म त महाजाति भन्छु। एकजना शेर्पा गुरुले अन्तर्वार्ता दिनुभएको प्रसङ्ग गोरखापत्रबाट छापिएको थियो, त्यो लेखबाट मैले पढेको हुँ। उहाँले त संस्कृत नै नेपालको राष्ट्रभाषा बनाउनुपर्छ भन्नुभएको छ। त त्यो म त्यस्तो होला एक दिन कुनै दिन। आज नेपाली भाषालाई राष्ट्रभाषा बनाउनु हुँदैन भन्ने जुन केटाकेटी खेल खेलिराखेका छन् तिनीहरूलाई प्रश्न गरिदिनुहोस् माधव सर, हिमालको शेर्पाली भाषी र तराईको मैथिली भाषी भेट भए भने तिनीहरू शेर्पालीमा कुरा गर्छन् कि मैथिलीमा कुरा गर्छन्?
नेपालीमा कुरा गर्छन्।
मैले के कानुनमा संविधानमा कहिल्यै लेखिएको छ शेर्पाली र मैथिली भाषी जम्मा हुने बित्तिकै तिमीहरू नेपालीमै बोल्नुपर्छ, नबोले मृत्युदण्ड हुन्छ भनेर लेखेको छ त? के हो नेपाली भाषा? नेपालको मेची महाकाली हिमाल तराईलाई जोड्ने भाषा हो, वास्तविक राष्ट्रभाषा हो। नेपाली भाषामा यति बोधगम्यता छ, 45 वर्षको उमेरमा नेपाली भाषाको विचित्र देवनागरी लिपि चिनेका भन्नेका विलियम वर्क भन्नेले सही शब्द भन्ने शब्दकोश लेखेर यहाँ मदन पुरस्कार पाए। त्यस्तो बुढो मान्छेले पनि टपक्कै टिप्न सक्ने, सिक्न सक्ने त्यस्तो हाम्रो भाषा हो है। विदेशीहरूले लोकगीत कति छिटो छिटो गाएका छन्, सुन्नुभएको होला नि थुप्रै विदेशीहरूले। यति सजिलो मिठो भाषा, वास्तवमै दैवी भाषा हो नेपाली भाषा। हो कि होइन भनौँ न, भारतका सबैले हिन्दी बुझ्दैनन् तर नेपालका सबैले नेपाली बुझ्छन्। बुझ्छन् बाबा, बुझ्छन्। कसैलाई अनिवार्य गरेको थिएन नेपाली बुझ्नुपर्छ भनेर। माध्यम भाषा हो नि नेपाली, मुटु जोड्ने भाषा। नेपाली माटोको एकीकरण पृथ्वीनारायण शाहको तरवारले गरेको होला, तर नेपाली मुटुको एकीकरण नेपाली भाषाले नै गरेको हो। आज नेपाल भारतमा मात्रै होइन, सिक्किममा, देहरादुनमा होइन, दार्जिलिङमा मात्रै होइन, बर्मामा, भुटानमा मात्रै होइन, विश्वभरि नेपाली भाषीहरू पुगेका छन्। विश्वभरिका नेपालीहरूलाई जोड्ने, नेपाली मुटुलाई जोड्ने भाषा हो नेपाली भाषा। कृपया नेपाली भाषा मर्यो भने अन्तर्राष्ट्रिय भाषा हो, म नेपालीलाई राष्ट्रभाषा मात्रै भन्दिनँ, यो अन्तर्राष्ट्रिय भाषा हो। अन्तर्राष्ट्रिय भाषा नेपाली समाप्त हुन सक्दैन। यो दुस्साहस नगर्नुहोला। म आज रिसाएको छैन नि, पहिला पहिला रिसाएँ।
भाषालाई एउटा सीमामा राख्न चाहिँ मिलेन।
किन रिसाएँ? म भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तक लेख्दै थिएँ। 13 वर्ष त्यही तपस्यामा थिएँ। आउनुहोस् महाविद्वानहरू, मसँग शास्त्रार्थ गर्नुहोस्। विषय राखौँ एक महिना अगाडि नै, कुन विषयमा, कुन भाषा विज्ञानको कुन विषयमा बहस गर्ने, मेरो विषय क्षेत्रको वर्ण विन्यासमा, वर्णमा, नेपाली भाषाको महत्त्वमा। म भाषा विज्ञान विषय नै लिएर, मूल विषय मेरो भाषा विज्ञान विषय हो। कलाचार्य त्रिभुवन विश्वविद्यालयबाट प्रथम श्रेणीमा उत्तीर्ण गरेको अनि नेपाल संस्कृत विश्वविद्यालयबाट नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव शीर्षकमा विद्यावारिधि गरेको। 2072 साल साउन 15 गते ऐतिहासिक शास्त्रार्थ कार्यक्रम गरेर त्यहाँका विद्वानहरूले महाविद्वान भनिएको म व्यक्ति हुँ। मैले विद्यावारिधिको स्थायी प्रमाणपत्र लिएको छैन। जबसम्म सर्वोच्च अदालतले निर्णय गर्दैन, फैसला सुनाउँदैन, यही 11 गते सुनाउने कुरो छ। बहस भइसक्यो। 4 जना एमिकस क्युरी भनेको अङ्ग्रेजीमा त्यो भन्छन्, अदालतको सहयोगी, न्यायालयको सहयोगी, न्यायालयका 4 जना सहयोगी र 2 जना सम्माननीय न्यायाधीशज्यूहरू समेतको उसमा तीन दिन पुरा बहस भयो, सकियो।
विषय विज्ञहरूसँग साथ लिने। हजुर,
40 दिन लगभग पछि निर्णय सुनाउने कुरा थियो। 24 गते फागुन 80 साल 24 गते फागुन सुनाइनु पर्थ्यो। जे भए पनि उहाँ माननीय सम्माननीय न्यायाधीशहरूप्रति म कृतकृत्य छु। कम्तीमा हाम्रो बहस सुनवाईलाई लगिजानुभयो, टुङ्ग्याइदिनु भयो, म कृतकृत्य छु है।
अग्राधिकार दिएको रिट कारण देखाउ आदेश दुईचोटि भयो। अग्राधिकार पनि दिइएको त्यो रिटलाई 9 वर्ष लाग्यो। कस्तो छ न्याय प्रणालीको प्रशासन व्यवस्था? प्रशासन व्यवस्था हेर्नु न, न्याय प्रणालीका प्रशासन व्यवस्था हेर्नु न, कस्तो अस्तव्यस्त छ कि। अब 11 गते चाहिँ म विश्वस्त छु। अब मेरो विश्वासमा घात भएछ भने त अर्कै कुरा हो। के हुन्छ म अहिले बोल्दिनँ। नेपाली वर्णमाथि प्रहार भयो,
तपाईँले अघि भनेको जस्तो अनुदानको प्रभाव त्यता त छैन होला नि त,
म त्यो अहिले बोल्दिनँ। म अदालतलाई आदेशपछि पनि म आदेश पढिसकेपछि के हो त्यसपछि बोल्नु पर्यो भने मलाई विश्वास छ उहाँहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ।
आदेशपछि बोल्नुहुन्छ नि।
प्रमाण मैले दिएको छु, धेरै प्रमाण दिएको छु। गोर्खे खबर कागतको प्रभावको वर्णविन्यास राख्ने कि गोरखा पत्रको प्रभावको वर्णविन्यास राख्ने, यही हो मूल कुरा। झर्रोबाद गोर्खे खबर कागत चाहिन्छ भन्छ। 2008 को नेपाली भाषा प्रकाशिनी समितिबाट प्रकाशित शब्दकोश, संक्षिप्त शब्दकोश त्यति बेलाका सम्पूर्ण स्वनामधन्य साहित्यकारहरूको सर्वसम्मतिमा प्रकाशित भएको त्यो वर्णविन्यास मूल हुनुपर्छ। 2040 को चाहिँ लामो समय प्रयोगमा आइसकेको हुनाले 40ले स्थापित गरेको विकल्प पनि विकल्पको रूपमा रहनुपर्छ। मूल चाहिँ मूल नै हुनुपर्छ, विकल्प विकल्पका रूपमा रहनुपर्छ। त्यसपछि पनि धेरैले सर्वसम्मत रूपले कुनै नयाँ प्रयोग गरियो भने त्यसलाई पनि विकल्पको स्थान दिनुपर्छ। यो वर्णविन्यास विज्ञानको आधारमा मैले त्यही माग गरेको छु।
यो भाषा चाहिँ प्रयोगको विज्ञान हो भनेर भन्ने तर्क गर्नेहरू पनि छन्।
त्यसैले त कुनै व्यक्ति विशेषले कोठाभित्र बसेर नियम बनाउने होइन। वर्णविन्यासको विद्यावारिधि म मात्रै हुँ नेपालमा, विश्वमा पनि सम्भवतः मै मात्रै हुँ भन्छन् कतिले, म नजानेको कुरा भन्दिनँ, नेपालमा मै मात्रै हुँ। कि मेरो कुरो खण्डन गरेर आउनु पर्यो कि मण्डन गर्नु पर्यो, होइन, त्यसै त होइन नि। अब म विद्यावारिधि गर्ने, त्यसो भए विद्वत्ताको विषय हो भने विद्यावारिधि फेरि शास्त्रार्थ पनि गरिसकेको व्यक्ति भन्नुहोस् न, विद्यावारिधि मात्रै हो र शास्त्रार्थमा पनि विजय प्राप्त गरेर विपक्षीले पनि स्वीकार गरेको हेमाङ्ग राज अधिकारी, माधव प्रसाद घिमिरेदेखि
अब यो भाषा परिवर्तनशील हुनुपर्छ, परिवर्तन पनि भइराख्नुपर्छ, परिष्कृत पनि भइराख्नुहुन्छ, अझ सरल बनाउँदै लानुपर्छ भन्ने पनि बहुमतै छ, मान्छेहरूको जमात ठुलै छ।
हजुर। अनि त्यो कुरा अङ्ग्रेजीमा किन लागू भएन सोध्नुहोस् न। यस्ता महाविद्वानहरूलाई अङ्ग्रेजीमा किन लागू भएन? यो नेपाली सिद्ध्याउने त्यही हो, अनुदान बोलेको क्या, यो अनुदान बोलेको है।
अनुदान त फेरि हाम्रै नेपाल सरकारले दिया होला नि त प्रज्ञा प्रतिष्ठान मार्फत त्यसो गर्नलाई।
होइन होइन, त्यो गोप्य अनुदान आउँछ। मैले त्यसो भएर यस्तो यस्तो बोल्नेहरूको सम्पत्तिको स्रोत जाँच गर्नुहोस् भनेको क्या, सम्पत्तिको स्रोत मेरो पनि जाँच गर्नुहोस् क्या, बुझ्नु भएन?
भनेको अहिले भाषा बचाउन लाग्ने चाहिँ तपाईँसहित कतिजना हुनुहुन्छ?
सबैजना हुनुहुन्छ, म एक्लै भएको भए जित्थेँ, परमात्माहरूको सहयोग। 4-5 जना 10 जना त्यो जसले पाउनु भएको छ मुठो, उहाँहरू र उहाँहरूले त्रासले राखेकाहरू, उहाँहरूको सेवा नगरेदेखि, उहाँहरूको प्रशंसा नगरेदेखि पद पनि पाइँदैन, पदोन्नति पनि हुँदैन।
यस्तो यो अनुदान खान्छन्, मुठा लिन्छन् भन्ने नै यत्रो सूचना प्राप्त भइसकेपछि ती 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 मान्छेहरूको पहिचान पनि सार्वजनिक गर्नुपर्ने होइन?
सूचना छ किन नहुनु? पहिचान त मैले अदालतमै प्रमाणसहित भनिरहेको छु, त किन पहिचान सार्वजनिक गर्नु पर्यो? सरकारी शब्दको स्वीकार्ने, निजी शब्दको सपार्ने र बेच्ने, त्यो मात्रै होइन पहिचान। अब तपाईँको धेरै कुरा छ, आफै मैले भने नि किन सार्वजनिक गरौँ, म त्यस्तो काम गरौँ, मैले भनिदिइहालेँ नि।
पहिलाको जस्तो
मेरो पनि सम्पत्तिको स्रोत जाँच गरियोस्, अरूको पनि सम्पत्तिको स्रोत जाँच गरियोस्। तपाईँहरू खोज्नुहोस् न, खोज पत्रकारहरूले गर्नुहोस् न यो काम, खोज पत्रकारिता नि।
त्यही त, धेरै भाषा जानेपछि त अनि त्यसपछि मान्छेले त फरक फरक भाषाको काम गरेर पनि त कमाउने भयो नि त।
मैले भने नि नेपाली वर्णविन्यास चाहिँ सधैँ परिवर्तन हुनुपर्ने, अङ्ग्रेजीको चाहिँ छुनै नहुने, अङ्ग्रेजीमा पसाइकोलोजी लेखेर साइकोलोजी भन्नुपर्ने, एउटा रिमेम्बर शब्दमा यी एउटा वर्णको उच्चारण तीन किसिमको हुन्छ, REMEBER, रिमेम्बरमा री भन्दा ई, मेम भन्दा ए, बर भन्दा अ, एउटै शब्दमा एउटै वर्णको तिनवटा उच्चारण हुनुपर्छ। त्यो अङ्ग्रेजी चाहिँ सजिलो भयो, अनुदान प्राप्त विद्वान र सरकारी निकाय सबभन्दा डरलाग्दो प्रशासनमा, सरकारी प्रशासनमा शिक्षा मन्त्रालय विभागतिर पाठ्यक्रमतिर बसेकाहरूको सम्पत्ति स्रोत गर्नु, छानबिन गर्नुहोस्। अब मैले स्पष्टसँग बोल्दैछु, एकदम निर्धक्कसँग बोल्दैछु। अनुदान खाने तिनीहरूलाई प्रश्न गर्नुहोस् न, अङ्ग्रेजी असजिलो भएर कति हाम्रा चेली बच्चाहरूले होइन बालबच्चाले आत्महत्या गरेका थिए। एसएलसीको परिणाम सुन्नुहोस् न, त्यो तथ्याङ्क सरकारसँगै हेर्नुहोस् न। एसएलसीको परिणाम आएको भोलिपल्ट आत्महत्या गर्नेहरू पहिला पहिला त रामनी पोखरीमै आम फाल्थे है। त्यो आत्महत्या गर्ने अङ्ग्रेजीको वर्णविन्यास चाहिँ सुधार गर्नु नपर्ने, नेपाली चाहिँ वर्षेनी गरिरहनु पर्ने कारण अनुदान नभए के हो त? ल तपाईँ नै भन्नुहोस् न। ल माधवजी, आज म कति चर्केर बोलिरहेको। अनि अचाक्ली हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति एकातिर छ, म एक्लो छु। त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा बसेका, बुझ्नुहोस् है, किर्तिपुरमा बसेका, त्योमध्ये नि सबै होइन, केही छन् किर्तिपुरमा पुगेका, तीमध्ये केही भाग्यमानीहरूले यो काम गर्छन्। ती पाठ्यक्रममा पनि तिनै पुग्छन् है, त्यो अनुसन्धान केन्द्रमा पनि तिनै पुग्छन्, सबै ठाउँमा। अनि अरू अरू प्राध्यापकहरूलाई पद दिने, पदोन्नति दिने, त्यो मात्रै होइन, विद्यार्थीलाई उत्तीर्ण गर्ने कि नगर्ने भन्ने सम्बन्धको पनि अधिकार लिएर बस्छन्। त्रासले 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 डन्डा लिएर मृत्युदण्ड दिन्छु नि फेरि भन्नु जागिरै नपाउने भयो उहाँहरूको प्रशंसा नगर्दा।
हामीले नेपाली भाषाको संरक्षणलाई अलि मजबुत बनाउन, अभियानलाई बलियो बनाउनलाई चाहिँ के गर्नुपर्छ त?
हजुर बलियो बनाउने, बलिष्ठ बनाउने, बलवान।
अब राज्यले गर्नुपर्ने के, हामी जस्ता सञ्चारकर्मीले गर्नुपर्ने के, नागरिकले गर्ने के,
हामीले शुद्ध शब्दकोश हेर्ने, शुद्ध शब्दकोश जस्तो अङ्ग्रेजी लेख्दा चाहिँ अहिले त अब शुद्धियाको आउँछ, अब शुद्ध शब्दकोश हामीले यो उसमा पनि राख्ने। अनि यो जुन अशुद्ध युनिकोड छ नि, शुद्ध त्यो रामचन्द्र ढुङ्गानाले बनाएको 2008 सालकै चाहिँ फेरि पछि पछि सच्याएको होइन फेरि है, त्यो साझाले अर्को बदमासी भएको छ साझा प्रकाशनबाट।
कहाँ हुन्छ यो शुद्ध शब्दकोश भने चाहिँ कुन त?
त्यो 2008कै त्यो मैले अदालतमा पेस गरेको छु, सर्वोच्च अदालतमा न्यायालयमा पेस गरेको छु त्यो प्रमाण पनि। त्यो चाहिँ मदन पुस्तकालय गुठीबाट मैले त्यहाँबाट झिकाएर ल्याएको है। सुन्नुहोस्, अब त्यो प्रति अब आएर तपाईँले बुझ्नुपर्छ, त्यो शब्दकोशको मूललाई स्थापित गर्नुहोस्, जुन हाम्रो स्थापित साहित्यकारहरूले प्रयोग गरेको वर्णविन्यासलाई। देवकोटा 28 भाषाका ज्ञाता देवकोटाले प्रयोग गरेको, पछिल्लोचोटि प्रयोग गरेको शब्दकोश बनिसकेपछि प्रयोग गरेको वर्णविन्यासमा लाग्नुहोस् न। मैले के भनेको, मेरो वर्णविन्यास भनेको हो र म वर्णविन्यासको विद्यावारिधि भएँ, शास्त्रार्थ गरेर पनि जितेँ, विपक्षीले पनि मेरो कुरामा सही गरिसकेका छन्। विपक्षीले जो जसलाई मैले विपक्ष बनाएको छु नि ती सबैले सही गरेका छन्। दीनानाथ शर्मादेखि लिएर सबैले राष्ट्रकवि माधव घिमिरेदेखि लिएर त्रिभुवन विश्वविद्यालयका विभागीय प्रमुखदेखि हाम्रो स्वयं हेमाङ्गराज अधिकारी उहाँहरूले समेत हस्ताक्षर गर्नुभएको छ मेरो निष्कर्षमा है। भनेपछि अब बाँकी के रह्यो त? सबैले स्वीकार गर्नुभएको छ है। अब डराउनुहुन्छ किनभने
अब नागरिकले तपाईँको निष्कर्ष चाहिँ यो यो हो भनेर थाहा पाउने चाहिँ के त भने के फेरि त्यही 2008 सालको शब्दकोश लिने?
मेरो निष्कर्ष होइन, मेरो निष्कर्ष सजिलोसँग बुझाइदिन्छु। आज गेस्ट हाउसमा जुन मूर्धन्य स छ त्यो नै शुद्ध हो, रेस्टुरेन्टमा जुन मूर्धन्य स छ त्यो नै शुद्ध हो, कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो रजिस्ट्रारको त्यो मूर्धन्य स छ त्यो नै शुद्ध हो। सबैले स्वीकार गरेको हो नि त, होइन र? सामान्यले पनि त्यही नै शुद्ध हो जो थियो। अब त्यसो भए दन्त्य स अशुद्ध हो त, त्यो पनि शुद्ध हो, त्यो मूल शुद्ध हो, अर्को वैकल्पिक शुद्ध हो। मैले के गल्ती भने हजुर? मेरोमा सबै अटाउँछन्, उहाँहरूकोमा हामी अटाउँदैनौँ। हाम्रा साहित्यकार, स्वनामधन्य साहित्यकारहरू अटाउँदैनन्। लक्ष्मीप्रसाद देवकोटा अटाउनुहुन्न। उहाँको गरिब कविताको शीर्षकै बिगारेर गरिब भन्छौ सुखको मधै धनी मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। त्यहाँ गरिबको री रस्सो हुने बित्तिकै छन्द भङ्ग, कवितै भङ्ग। त्यो गर्ने अधिकार कहाँबाट पाउनुभयो उहाँहरूले? यही हो प्रश्न क्या, बुझ्नु भएन? त्यसो हुनाले स्वनामधन्य मैले शब्दकोश बन्नु अगाडिको कुरा गरिनँ। शब्दकोश बन्नु अगाडिको भानुभक्तहरूले प्रयोग गरेको, मोतीरामहरूले प्रयोग गरेको वर्णविन्यासको छुट्टै गर्नुपर्छ, त्यही रूपमै राख्नुपर्छ। यस्तो थियो है शब्दकोश नबनुन्जेल। 1998मा बगली कोष बन्यो, त्यसपछि चक्रपाणी चालिसेके नेपाली भाषा प्रकाशिनी समिति है त्यो बेला, अनि पर्यायवाची कोष बन्यो। त्यसपछि 8 सालमा रामचन्द्र ढुङ्गानाको सम्पादकत्वमा नेपाली भाषा प्रकाशिनी समितिबाटै त्यो संक्षिप्त शब्दकोश बन्यो, जो सर्वसम्मत थियो, सर्वसम्मत थियो। यहाँ त उहाँहरूकै सम्मति छैन, सहभागीकै सम्मति छैन मात्रै होइन, कार्यपत्र प्रस्तोताकै सम्मति छैन। त्यस्तोलाई कसरी मान्ने?
यहाँले भन्नुभयो जसरी हेर्ने हो भने त हाम्रो नेपालको जुन संविधान छ, मूल कानुन, त्यसैमा चाहिँ पुरै पुनर्लेखन गर्नुपर्छ भाषाको रूपमा त, वर्णविन्यासको त।
हजुर होइन, संविधानमा त धेरै जसो मिलेको छ। केही केही हलन्त बनाउने ठाउँमा हलन्त नभएको मात्रै हो, केही केही हलन्त बनाउनु पर्ने शब्द संस्कृतको हलन्त शब्द अजन्त भएको छन्, त्यो केही कुराहरूकै हो। संविधानमा त भाषा शुद्ध नै छ। संविधानको त्यो हलन्तीकरण गर्नुपर्ने केही केही शब्दहरू छन् होइन।
अभ्यासमा भएका भाषाहरू अशुद्ध चाहिँ कहाँ छन् त?
अभ्यासमा त तपाईँको मन्त्री परिषद अहिले पनि शुद्धै छ त्यहाँ होइन। मन्त्री परिषद भनिने उहाँहरूले सरकारी निकायले बनाएको नियमलाई सरकारले नै पालना गरेको छैन। सर्वोच्च अदालतमा एउटा गजबको कुरो सुन्नुहोस्, त्यहाँ सर्वोच्च अदालतको प्रशासन खतरा छ। म न्यायाधीश मूर्तिलाई, न्यायमूर्तिलाई भन्दै छैन, प्रशासन चाहिँ मेरो विपक्षमा छ। सर्वोच्च त्यसको प्रमाण मैसँग छ, प्रमाणै मैसँग छ। प्रशासन मेरो विपक्षमा रहेको प्रमाण मसँग छ। त्यो प्रमाण के हो?
तपाईँको विपक्षमा हो कि नेपाली भाषाको विपक्षमा हो?
मेरो रिटको त्यहाँ त कानुनमा त मैले रिट दिए हुनाले मेरो भन्नुपर्ने हुँदो रहेछ क्या, बुझ्नुभयो नि। नेपाली भाषा मेरो रिट भनेको सबैको पक्षको, अघि भनिसकेँ, सबैको पक्षको, सबैको सम्मानको पक्ष। अब त्यहाँ चाहिँ म भन्नुपर्दो रहेछ नि त, जसले रिट दियो उसले मात्रै बोल्न पाउँदो रहेछ। भनेपछि त त्यो मैले दिएको रिट दिँदाखेरि पहिलोचोटि म तारिख लिन गएँ नि, त्यो तारिख पर्चामा रजिस्ट्रारको कार्यालयको मूर्धन्य थियो, जो कम्पनी रजिस्ट्रारको कार्यालयमा हो त्यस्तै थियो। अनि पछि पछि त रजिस्ट्रारको दन्त्य बनाइसकेको छ। त्यहाँ मुद्दा त अदालतले नै अदालतको मानहानि गरेको गरेन, अदालतमा विचाराधीन छ त्यही वर्णविन्यासको मुद्दा, त्यही अदालतले रजिस्ट्रारको दन्त्य बनाए पछाडि। त्यस कारणले त्यहाँका कर्मचारीहरू भ्रष्ट छन्, ती पनि बिकेको कसले बनायो खोजी गर्नुपर्ने छ।
यसलाई के भाषामाथिको बलात्कार भनेर बुझ्ने?
अदालतको न्यायाधीशज्यूहरूबाट भएको भए त उहाँहरूले यति महत्त्व नै दिनुहुन्न थियो। उहाँहरूमा मैले अहिले शङ्का गरेकै छैन, म गर्दै गर्दिनँ। म साँचो कुरो बोल्ने, प्रमाणयुक्त कुरो बोल्नु पर्यो नि।
यहाँले अघि नै भन्नुभएको जस्तो त्यो अनुदानवाला त्यहाँ पनि देखिए।
त्यहाँका कर्मचारी त्यहाँ कर्मचारीहरू अनुदान खाएर बसेका छन्, यो खोजीको विषय छ। म आजै के भन्छु भने सर्वोच्च न्यायालय, सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यूलाई मेरो विनम्र अनुरोध छ, कम्पनी त्यहाँ रजिस्ट्रारको कार्यालय छ नि, त्यो यो पर्चा, त्यो यो हाम्रो तारिक पर्चामा रजिस्ट्रारको पहिला मूर्धन्य थियो, पछि दन्त्य किन गराइयो? अदालतमा मुद्दा हालिसकेका छ नि त, रिट परेको छ, कारण देखाउ आदेश दुईचोटि पायो, त्यहीमाथि अग्राधिकार पायो, इमिकस क्युरी भन्छन् अङ्ग्रेजीमा होइन, न्यायालयको सहयोगी, न्यायालयका चारजना सहयोगी समेत राखेर 3 दिन बहस गरिएको यति महत्त्वपूर्ण रिट रहेछ नि त।
सहयोगी।
त्यहाँ त्यो कर्मचारी कुन चाहिँ भ्रष्टाचार किन गरे स्पष्टीकरण मागिदिनु होला भनेर मैले सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आजै तपाईँ यही माध्यमबाट पनि निवेदन गर्दछु। किनभने त्यस्तो गर्न पाइन्छ र अदालतमा विचाराधीन भनेर म मेरो अन्तर्वार्ता तपाईँले भन्नु न पर्नुहोस् है, म अरू कुरो भन्दिनँ भने नि मैले भन्नु हुँदैन नि होइन र, निर्णयको प्रतीक्षा गरेको छु। मेरै एकजना साथी अब हुनुहुन्छ पुरुषोत्तम दाहालजी, उहाँको पत्रिका मसँग मेरो सहपाठी हो, सँगै पढेको, एकै सालमा 2032 सालमा हामी पूर्व मध्यमा सँगै उत्तीर्ण गरेको। मेरो मित्रले उहाँको उसबाट मेरो पुस्तक त्यो भाषा भगवान हुन्, भगवान भाषा हुन्को चाहिँ नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका कुलपति अध्यक्ष बद्रीप्रसाद दाहालज्यूले समीक्षा गर्नुभएको रहेछ। त्यो समीक्षा गजबको गर्नुभएको थियो। त्यो समीक्षा चाहिँ के भएछ भने बाँड्नै नमिल्ने, कसैलाई पनि दिनै नमिल्ने, स्पामको स्पाम क्या बाँडेको। मैले बाँडेको हेर्नुहोस् त, 3 दिनसम्म मेरो म्यासेन्जरै चलेन, म्यासेन्जरै चलेन। त्यो फेसबुकबाट त बाँड्नै मिल्दो रहेछ, त्यस्तो बनाउनु भयो। भोलिपल्टै सर्वराज आचार्य नाम गरेका एकजना हाम्रो यो विपक्ष भनौँ न, विपक्षहरूबाट आशामुखी, विपक्षका आशामुखी एकजनाले लेखेको लेख चाहिँ उहाँले छपाउनु भयो। अब न्यायालयमा विचाराधीन विषयमा लेख्न मिल्छ, लेखाउन मिल्छ? न्यायालयमा विचाराधीन भनेर म चाहिँ वर्णविन्यासको विषयमा तपाईँले धेरै सोध्नु होला, मैले भन्नु पर्ला, विषयको कुरा त गर्न मिल्यो, अदालतमा के के भनेर त मैले सबै कुरा भन्दिनँ नि त। म त भन्नुपर्ने कुरा अदालतकै कर्मचारी चाहिँ न्यायाधीशको विषयमा मलाई थाहा छैन, थाहा नभएको कुरो बोल्दिनँ। कर्मचारीहरूले, त्यो कर्मचारीले होला नि त त्यो बनाउने, त छपाउने, रजिस्ट्रारको मूर्धन्य स दन्त्य स बनाउने को खोजी गर्नै पर्यो, गर्नै पर्यो।
हो, भनेको त यहाँको अभियानको त अर्को बाधक त युनिकोड,
युनिकोड बनाउने त अनुदानबाटै बनेको छ त, पक्का होइन भने तपाईँ सुन्नुहोस् न, यहाँ मात्रै होइन, यहाँ मात्रै होइन, अनिवार्य गरिनु किन गरियो?
किन अहिले त अब सबै सरकारी कार्यालयमा त्यही अनिवार्य गरिएको छ फेरि।
यस्तो विषय जुन विषय विवादमा छ, जुन विषयको निर्णय भइसक्यो, फेरि विद्यार्थी विद्यालय त उनीहरूले नै सच्याइसके होइन र, त्यो मात्रै सच्याएर मिल्छ? विद्यादेवी भण्डारी त राष्ट्रपति हुनुभयो, हात्ती त राष्ट्रपति हुँदैन होला नि, हात्तीको त छ नि, हात्तीमा हुन्छ नि तेर्सो त र अर्को त, त्यो चाहिँदैन। अब त्यो चितवनको हात्ती कहिले राष्ट्रपति हुने र कहिले हात्ती त्यसरी लेखिने। विद्यादेवी त राष्ट्रपति हुनु, उहाँसँग त भेटेँ नै मैले, 45 मिनट भेट गरियो, भेट गरेर कुराकानी भयो सौहार्दपूर्ण, 45 मिनटसम्म उहाँले कुरो सुन्नुभयो र उहाँले नै पनि साथ दिनुभयो मलाई। म विद्यादेवी भण्डारीज्यूलाई यही तपाईँहरूकै माध्यमबाट फेरि आभार व्यक्त गर्दछु, म आभार पनि व्यक्त गर्न जान्दछु नि।
अब राजनीतिक नेतृत्वले कसरी सहयोग गर्न सक्छ त नेपाली भाषाको संरक्षणका लागि? जस्तो राजनीतिक नेतृत्व हो, सत्ता सञ्चालन जाने यहाँले भन्नुभयो, कार्यान्वयनको तहमा बसेको कर्मचारी तन्त्र भ्रष्ट छ, यहाँले भने जस्तो अनुदान खान्छ वा आफ्नै आफ्नै सजिलोको लागि मात्रै गर्छन् उनीहरूले, भाषा के हो उनीहरूलाई मतलब छैन, कसरी सजिलो हुन्छ मात्रै हेरेका छन्।
भ्रष्ट छ, भ्रष्ट छ।
ठ्याक्कै सुधारका लागि अचुक उपाय चाहिँ के हुने रहेछ त अब?
सुधारको लागि अङ्ग्रेजीमा जुन परम्परा छ नि, नेपालीमा पनि त्यही परम्परा भइगयो। अनि तपाईँले नेपाली भाषामा किन कमजोर भयो भन्नुभयो नि, कारण के भन्नुहोस् भने एकदम वैज्ञानिक कुरा गर्दैछु, बिचमा नबोल्नु होला, असाध्यै वैज्ञानिक अनुसन्धानबाट बोल्दैछु। भाषा भगवान हुन्, भगवान भाषा हुन्। पुस्तक 1008 रुपियाँ तिरेर किन्नु होला, पढ्नु होला। अहिले पैसा छैन भने किस्ताबन्दीमा पाउनुहुन्छ, सित्तै पढ्न नखोज्नु होला, निवेदन लेख्नु होला। पैसा छैन कहिले पनि तिर्न सक्दैन भन्नुहुन्छ भने निवेदन लेख्नुहोस् अनि म पैसा तिरेर किनिदिउँला, त्यो पढ्नु होला। त्यहाँ त्यो पढ्नुहोस्, बडो रहस्यको कुरा छ। 7 प्रकारका भाषा छन्। अहिलेका तथाकथित भाषा वैज्ञानिकहरू, तथाकथित, म पनि तथाकथित है, मलाई समेत भनेको तथाकथित भाषा वैज्ञानिकहरूले बैखरी भाषाको चर्चा गरेका छन्। भाषा बैखरीमाथि मध्यमा, मध्यमाभन्दा भित्र पश्यन्ती, पश्यन्तीभन्दा भित्र परा, पराभन्दा भित्र सूक्ष्म, सूक्ष्मभन्दा भित्र संवित, संवितभन्दा भित्र शून्य। 7 तह छ भाषाको। यो 7 तहको भाषाको अध्ययन नगरिकन त्यो तन्त्रका साधकहरू, तन्त्र साधनामा सिद्धहरूलाई उहाँ खोजेर उहाँहरूसँग बसेर तन्त्र साधना गरेपछि यो सातै प्रकारको भाषा तपाईँ थाहा देख्नुहुन्छ, प्रत्यक्ष देख्नुहुन्छ। तन्त्र साधना गर्नुहोस् या योग साधना गर्नुहोस्, अब त्यसका धेरै कुरा छन्, म अहिले बोल्दिनँ। अब तपाईँले के बुझ्नुहोस् भने 6 महिनापछिको बच्चा पुरै चेतनशील हुन्छ, सजीव हुन्छ। त्यो बच्चाले आमाले जे खाए त्यही कुरा बच्चाको पेटमा जान्छ, आमाले जे सुनिन् त्यो बच्चाको कानमा जान्छ। मातृभाषा उसले 6 महिनादेखि नै सुनिसकेको हुन्छ। यो चाहिँ हाम्रो अब्राहम नोम चोम्स्कीले पनि स्वीकार गर्नुभएको छ।
एउटा कुनै नवजात शिशुको नजिकै उसकै आमाको भाषा र आमाको भाषा मातृभाषा, पितृभाषा भनेको कहीँ सुन्नुभएको छ?
छैन।
मदर ल्याङ्ग्वेज भनेर त सुन्नुभएको छ है, तर पितृ ल्याङ्ग्वेज त सुन्नुभएको छैन, के अरे फादर ल्याङ्ग्वेज त सुन्नुभएको छैन है। मातृभाषा छ, पितृभाषा छैन। कारण किन भन्नुहोस् भने 6 महिनादेखि नै उसले आमाको भाषा सिकिसकेको हुन्छ र त्यही भाषाको माध्यमबाट भगवान्सँग संवाद गर्छ र त्यो छटपटीबाट भगवान्को नामै आनन्द हो नि त, भगवान्को रूप हेरेर ऊ बिर्सन्छ क्या, त्यो छटपटीलाई बिर्सन्छ। जसरी लट्ठिएको बिरामीले मुटु चिरिसक्दा, यो जिउ जम्मै चिरिसक्दा, मुटु चिरेर निचोरिसक्दा, सिइसक्दा पनि ऐया आत्था गर्दैन नि, त्यस्तै त्यो बच्चाले पनि भगवान्को प्रत्यक्ष दर्शन पाउँछ। आनन्दमूर्ति भगवान्को आनन्दो वै सह है, रसो वै सह आनन्दो ब्रह्मेति व्यजानात् होइन, भगवान् नै आनन्द हुन् क्या, त्यो आनन्द स्वरूपको भगवान्सँग कुरा गर्छ उसको आफ्नै मातृभाषामा। त्यति महत्त्वपूर्ण। तपाईँ तुलसीदासले संस्कृतमा लेखेछन् रामायण, जम्मै उडाइदिएछन् भगवान्ले, फेरि लेखे उडाए। अनि के हो भगवान् भनेको त मूर्ख, संस्कृतमा त वाल्मीकिले लेखिसकेका छन्, त आफ्नै मातृभाषामा लेख्न भनेपछि बल्ल तुलसीदासले हिन्दीमा लेखे। मातृभाषा त्यस्तो प्रिय हुन्छ भगवान्लाई। भगवान् त सर्वभाषाविद हुन् नि, त कसैलाई भ्रम लाग्ला, पुरोहितहरूलाई दुःख लाग्ला। भगवान् भावग्राही जनार्दन, भाषा शब्द, शब्दको भाव भगवान्, बुझियो नि, भावग्राही जनार्दन। त्यस कारणले भगवान्लाई जसले पनि आफ्नै मातृभाषा बोलेको मनपर्छ। तपाईँ कुनै मान्छेलाई आफ्नो बनाउनु पर्यो भने उसको अगाडि उसको मातृभाषा बोलिदिनुहोस्, तत्काल तपाईँको मित्र हुन्छ त्यो मान्छे। त्यस्तो हुनाले बच्चालाई बुझ्नु प्राथमिक शिक्षा, प्रारम्भिक शिक्षा उसको मातृभाषामै दिनुपर्छ। नेपाली भाषा बचाउँ भनेको नेपालका जम्मै भाषा बचाउँ भनेको है। नेपाली भाषा बचाउँ भनेको नेपालका सबै भाषा बचाउँ। अझ मैले के भनेको छु भने नेपालका सबै भाषाका नाम र विशेषण शब्द, सबै भाषाका नाम र विशेषण शब्द नेपाली शब्दकोशमा राख्नुपर्छ। पासा के हो यार, यार भन्दा त हाम्रो पासा राम्रो मिठो छैन, पासा किन नराख्ने? पासा है, आहा, कति मिठो लाग्छ। मेरा पासाहरू थुप्रै नेवार साथीहरू छन्।
ह्या पासा पासा।
पासा भनेपछि कहाँ पासा, वा पासा, कहाँ पासा, छु डालो पासा भनेपछि त्यो पासा भयो भयो मेरो पासमा आयो भने तपाईँ यी शब्दहरूलाई नेपाली राख्नु भने पहिला शिक्षा मातृभाषामा दिने, एकदम टिपिराख्नुहोस्, मातृभाषामा प्राथमिक शिक्षा दिनै पर्छ। 1 2 3 संविधानमा लेखेर पुग्दैन, कानुनमा लेखेर पुग्दैन, व्यवहारमा लागू गर्नुपर्छ। अङ्ग्रेजी भाषाको माध्यमबाट पढाइ हुने सरकारी विद्यालयका प्रधान अध्यापकदेखि सञ्चालक समितिलाई तुरुन्त कारवाही गर्नुपर्छ सरकारले। अङ्ग्रेजी भाषाको माध्यमबाट पढाइ हुने त निजी विद्यालयहरू छँदैछन् नि, पसल थापेकै छन् नि। पैसा बढी हुनेले छोराछोरी बाहिर पठाउन चाहनेले जुन पसलमा जान्छ त्यही पसलमा किन्छ, भइहाल्यो नि। सरकारले लेख्नुहोस्, सरकारले सघाउने हो भने अङ्ग्रेजी भाषा चाहिँ कहिले पढाउने भन्नुहोस्। पहिले सरकारले यदि नेपाली भाषा नेपालका भाषालाई जोगाउने खोजेको हो भने, होइन देखाउने लुक दाँत मात्रै हो भने सावधान। अब संविधानको ठुल्ठुला कुरा गर्ने भाषाका अभियन्ताहरू पनि छन्, जनजाति जाति भने त्यो आफ्नो भाषा बोल्नुहोस्, तपाईँहरू बोल्न थाल्नुहोस्, लेख्न थाल्नुहोस्, घरमा बोलाउनुहोस्। तपाईँहरूले नेपाली भाषालाई विरोध नगर्नुहोस्, आफ्नो आफ्नो भाषा बोल्न थाल्नुहोस्। मातृभाषा पहिला, पहिला मातृभाषा, मातृभाषा बोल्नुपर्छ घरमा। मातृभाषा नै नेपालका जति 123 चाहिँ होइन हेर्नुहोस्, नेपाली भाषालाई टुक्र्याएर बनाइएको हो। मध्यपश्चिम सुदूरपश्चिमका भाषालाई भाषिकालाई भाषा बनाएर बनाइएको त्यति त होइन, त्यतातिरको छोड्नुहोस्, त्यो जम्मै भाषिका नेपाली भाषा हुन्, बुझ्नुहोस् है। ती बाहेकलाई जोड्नुहोस् भने नेपालमा 115 जति 100 चान्चुन भाषाहरू छन्, ती सबै भाषामा मातृभाषामा शिक्षा दिनुहोस्। एक पहिलो प्राथमिक शिक्षा, त्यसपछि उसलाई राष्ट्रभाषा नेपाली, जो नेपाली मुटु जोड्ने छ नि, नेपालको एकीकरण गर्ने, शेर्पाली र शेर्पाली भाषा बोल्ने, शेर्पा र मैथिली भाषा बोल्ने तराईका चाहिँ नेपालीलाई जोड्ने नेपाली भाषा हो नि, होइन त? कि मैले भने असत्य हो भने ओ भाषाविदहरू आउनुहोस्, मसँग बहस गर्नुहोस्।
झुटा कुरा अन्त गर्दै नहिँड्नुहोस् र कहिले पनि प्राज्ञ भएर प्राज्ञ कुरा गर्नुहोस्। गर्नुहुन्न, गुन्डागर्दी गर्नुहुन्छ, शक्ति भने म पनि गुन्डा हुन बाध्य हुन्छु। त्यही हो, मैले चर्केर बोलेको, म त हात छोड्दिनँ, मुख छोड्ने हो। मैले गाली अपशब्द बोल्दिनँ, ऐया भन्न पाइँदैन, ऐया भन्दा ऐया भनेर हुन्छ, ऐया भन्नु पर्दैन, आत्था भनेर बिस्तारै भने आत्था हुन्छ। के गर्ने? कसैले घोचेका छन्, कसैले पोलेका छन्, हेर्नुहोस् त छटपटी। अनि म सानो स्वरले बोलौँ त, आज त धेरै भला आदमी भएको छु नि, म भला आदमी हुन इच्छा छैन मलाई।
गाउँले बलदेव, मैले एउटा
अनि त्यसपछि राष्ट्रभाषामा अनि अन्तर्राष्ट्रिय भाषा, कुन देशको भाषा चाहन्छ उसले? चिनिया चाहन्छ कि अङ्ग्रेजी चाहन्छ कि जापानी चाहन्छ कि कोरियाली चाहन्छ कि सबै भाषा। त्यसो भयो भने ऊ सबै भाषामा जान्ने हुन्छ। जुन व्यक्ति मातृभाषामै दुर्बल छ उसको गर्भदेखि सिकेको, बुझ्नुहोस् है, किन पितृभाषा नभनेको भने गर्भदेखि सिक्छ।
भनेपछि यो
मैले प्रमाण लेखेको छु, गर्भदेखि सिकेको भाषा, बुझ्नुहोस् है। त्यो भाषामा पहिला शिक्षा दिनुपर्छ प्राथमिक, त्यसपछि राष्ट्रभाषामा, अनि मात्रै अन्तर्राष्ट्रिय भाषा, अरू भाषा।
संस्कृत भाषा भनेको संस्कृत र नैतिक शिक्षा भन्ने दुईवटा विषय चाहिँ माओवादीको सशस्त्र युद्ध, जसलाई जनयुद्ध पनि भनिन्छ, भन्छन् पनि,
जनयुद्ध हो कि गणयुद्ध हो? अब त्यो त
खासमा जनयुद्ध नै भन्नु पर्ला।
त्यसलाई गणयुद्ध होला।
किन भन्दा किन त्यो युद्धमा अगाडि गएर लड्ने साँच्चीकै नै जनताकै छोराछोरी जो खान नपाएका एकदमै,
जनता मात्रै त मारिए नि, मार्नै पर्नेहरू बाँचे, बाँच्नै पर्नेहरू मरे, काँडा अड्किरहेका छन् बिचरा पात पो झरे।
त्यस कारणले पनि जनयुद्ध स्वीकारिदियौँ हामीले। भनेको यो जुन युद्धको नाउँमा
त्यस कारणले काँडालाई जोगाएर पात झार्नेलाई म जनयुद्ध भन्दिनँ, त्यो गणयुद्ध हो।
ल
निर्दोषलाई मार्दै हिँड्ने, निहत्थालाई मार्दै हिँड्ने, सरकारीले मारोस् या के के नाउँकोले मारोस्, जे जे वादीले मारे पनि दुवै थरी गणयुद्ध हो त्यो।
यहाँले भनेकै जस्तै त्यो
हजुर
यहाँले भनेको जस्तै गणयुद्धै मानौँ, केही भएन।
हो, गणयुद्ध हो।
ल त्यो सशस्त्र सङ्घर्षको समयमा
गणतन्त्र भन्नुहुन्न नि उहाँहरू, गणतन्त्र भन्नुहुन्छ। सुन्नुहोस् त, उहाँहरूलाई हाम्रो प्रधानमन्त्रीज्यूलाई सिकाइदिनुहोस्। साँच्चै म आज भन्छु, भेट्न पाएँ भए म अघि पछि भन्थेँ, गणतन्त्र के को गणतन्त्र? ण नेपालीको होइन, राणाको छोरो, राणाको छोरो, राणाको छोरो। ण बोल्नुहोस् प्रधानमन्त्रीज्यू, मैले भन्ने आज मैले कुनै अनादर गरेको होइन, सम्मानपूर्वक भनेको। राष्ट्रवाद छ तपाईँभित्र भने तपाईँ गणतन्त्र नभन्नुहोस्, गणतन्त्र। गणतन्त्र होइन, गणतन्त्र। ण कसरी बोल्ने? डाँडा भनिन्छ नि, डाँडामा भन्दाखेरि डाँडा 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 भन्दाखेरि जसरी ण आउँछ हो त्यही हो ण। डाँडा भन्ने गर्नुभएको थियो नि होइन, पहाडमै जन्मिनु भएको ढिकुर पोखरीमा डाँडा छ क्या, डाँडा डाँडा भन्दाखेरिको ण आउँछ नि, हो त्यही हो गणतन्त्र।
उहाँहरूले
गणतन्त्र। अब उहाँहरूले गणतन्त्र भन्नुहुन्छ सबैजना, मैले यसो सुन्छु गणतन्त्र भन्नुहुन्छ, म पनि त्यही, त्यस कारणले गणतन्त्र नै हो कि भन्ने लाग्छ क्या।
बन्दुकले लडेर ल्याएको व्यवस्था भएका कारणले गणतन्त्र भनेको,
गण भने त बन्दुक हो नि त है, बन्दुकले त्यहाँले गणतन्त्र भन्नुहोस्, नत्र गणतन्त्र न तपाईँहरूको नियोजित छ भन्ने बुझ्छु है प्रधानमन्त्रीज्यू।
त्यो बन्दुक उठाएर
गणतन्त्र ण ण ण डाँडा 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 डाँडा, मैले रिस गरेँ होइन, म ज्यादै प्रेम गर्छु प्रधानमन्त्रीज्यू, यहाँलाई प्रेम गर्छु। मैले त यहाँको छोरीको लागि मतदान गर्नुपर्छ, उहाँले जिताउनुपर्छ पनि भनेको हुँ, असाध्यै प्रेम गर्छु। आज तपाईँलाई कसैले सुनायो होला न बोल्नुपर्छ ण होइन भनेर, मेरो बिन्ती छ प्रधानमन्त्रीज्यू, तपाईँले गणतन्त्र होइन गणतन्त्र भनिदिनु होला। ण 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 डाँडा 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 भन्नुहोस्, ण ण ण ण ण, उच्चारण तरिका यही हो। अनि त्यसो हुनाले संस्कृत समाप्त गरेपछि त गणतन्त्र भन्न पाइयो नि त उहाँहरूलाई हो। अब कहाँ कहाँ त्यहाँबाट होइन, राजा महेन्द्रले सुन्नुहोस्, नयाँ शिक्षा पद्धति जुन सुरु गरे, नयाँ शिक्षा पद्धति आरम्भ हुनुभन्दा अगाडि 50 अङ्कको संस्कृत अनिवार्य थियो। टिप्नुहोस्, यो म झुटो होइन, झुटो ठहरिएमा कानुन बमोजिम सहुला बुझाउँला। नयाँ शिक्षा पद्धति जुन 28 सालमा देखि लागू भयो, म त पुरानो शिक्षा पद्धतिकै हुँ, पछाडि लागू गरेको हो नि त, यतातिर पुरानो शिक्षा पद्धतिकै हो। मैले पूर्व मध्यमा पास गरेको 2032 सालमा। त्यति बेला म 8 कक्षामा पढ्दाखेरि एसएलसी दिनेहरूले 50 अङ्कको संस्कृत पढ्नु पर्थ्यो। संस्कृत त्यो चाहिँ उहाँहरूलाई दिदीहरू हुनुहुन्थ्यो नि, छोराछोरी पाएको दिदीहरू, अरू पुरुषसँग पढ्न जान अस्थिलो लाग्थ्यो।
म 8 कक्षा पढ्नेसँग उहाँहरू पढ्न आउनुहुन्थ्यो, म पढाउँथेँ, बुझ्नुहोस् है। अनिवार्य संस्कृत 50 अङ्कको एसएलसीमै थियो, एसएलसीमै 28 साल अगाडि। त्यो चाहिँ राजालाई महेन्द्र भए उनलाई पनि प्रश्न गर्नुपर्ने थियो है। र यो चाहिँ संस्कृत किन मासियो? आज हामी कहाँ चाहिँ मासियो, पश्चिममा फैलिँदैछ। जानु संस्कृतले हिन्दूको भन्छन्। जर्मनीमा बस्नेहरू के हिन्दू हुन् त? जर्मनीमा बस्नेहरू हिन्दू हुन् भन्नुहोस्? जर्मनीमा बस्ने हिन्दू कतिजना छन्? जर्मनी त केन्द्र हो भन्छन् नि त संस्कृतको, होइन? आज विश्वभरि संस्कृत प्रिय छ, हाम्रो त राष्ट्रभाषा हो। यही त हो भनेको देश खत्तम बनाउनलाई गरिएको भनेको नेपाली भाषा। संस्कृत समाप्त पारियो पहिला नेपाल खानालाई, अब नेपाली समाप्त गरिँदैछ।
यो भाषा साहित्य र राजनीतिको सम्बन्ध चाहिँ कस्तो रहेछ?
भाषा लिएपछि नै त्यो देश लिन सकिन्छ। त्यसै भएर हिन्दीको सट्टा मुगलहरूले अरबी फारसी चलाए, अङ्ग्रेजहरू आउने बित्तिकै अङ्ग्रेजी चलाए, के होइन? हो नि, प्रमाण यहीँ भारतमै छ।
भनेको भाषा नै मास्ने गरी आएका
अर्को अस्ति यो युक्रेन र रुसको लडाइँमा रुसले युक्रेनको यो रुसी भाषाको क्षेत्र चाहिँ आफ्नो बनाउने भन्यो, हो कि होइन?
हो।
भाषा, अङ्ग्रेजी भाषा पढाउने शिक्षक अमेरिका अथवा बेलायत अथवा अस्ट्रेलिया कसैले दिए मित्र राष्ट्रले भने हाम्रो हितमा होइन। त्यो अङ्ग्रेजी सिकेपछि त्यो सिकेकाहरू भारतमा बाहेक अब यहाँ उतातिर जानुहोस्, के अरे पश्चिमतिर अमेरिका, बेलायत, अस्ट्रेलिया जहाँसुकै जान पाउने भए, बिक्ने भए। हिन्दी राम्रोसँग, त्यो हिन्दी त हाम्रो के हो भने है थपिदियो हिन्दी, है झिकिदियो नेपाली है। यो आलु तातो है भनेपछि म पहिले जाने, हाम्रा कुनै नेपालीले हिन्दी सिक्नै परेन, सरासर भारतमा काम पाए। भारतीय हाम्रा साथीभाइहरू यहाँ आउँछन्, व्यापार गर्छन्, उनीहरूले त्यही है एउटा थपेर है झिकेर नेपाली बोलिराखेका छन्। है थप्यो हिन्दी, है झिक्यो नेपाली, होइन? भारतको त हामीलाई सजिलै भयो। अब चिनले, मित्र राष्ट्र चिनले पनि चिनिया भाषा पढाउने 500 जना शिक्षक दिन्छु भनिरहेछ। अब त्यो पनि अब चिनलाई पनि त पिर पऱ्यो नि। अब हिन्दीले भारततिर लगिहाल्ने हो कि अङ्ग्रेजीले अमेरिका अथवा बेलायत कसैको उपनिवेश बनाइदिइहाल्ने हो कि फेरि चिन चाहिँ ठगिने हो कि, अनि उहाँहरू पनि अब चिनिया सिकाउनु पऱ्यो नेपालीलाई भनेर लाग्नु भएको छ। होइन, नेपालीलाई पहिले उसको मातृभाषा सिकाउने, मातृभाषा मातृभाषा मातृभाषा, सम्भव भएसम्म उच्च तहसम्म मातृभाषामै शिक्षा दिने, सम्भव छैन नेपालीमा दिने। अब त्यसपछि राष्ट्रभाषा नेपाली पढाउने, अनि अन्तर्राष्ट्रिय भाषा जे पढ्न चाहन्छ, संस्कृतलाई पनि विकल्पमै राखौँ, केही छैन। अन्तर्राष्ट्रिय भाषा संस्कृत भाषा त्यो चाहिँ पछाडि राखिदिउँ, सबै भाषामा जान्ने हुन्छ है। त्यसो हुनाले यदि सरकारले काम गर्ने खोज्यो भने सरकारी विद्यालयमा अङ्ग्रेजी भाषाको माध्यमबाट अनि पढाइ हुने विद्यालयलाई तत्काल स्पष्टीकरण लिएर बन्द गराउनु पर्यो। नेपाली माध्यमबाटै पढाइ हुनुपर्छ, अङ्ग्रेजी चाहिँ अङ्ग्रेजी माध्यममै पढाइ हुनु पर्यो, अरू सबै कुरा नेपाली माध्यमबाटै पढाइ हुनुपर्छ। यो कुरा आज मैले बोलेको होइन, लक्ष्मीप्रसाद देवकोटाले
अनि इङ्ग्लिसलाई अङ्ग्रेजीमा पढ्दाखेरि बिग्रियो भन्ने पनि त छन् नि त फेरि जमात।
होइन बिग्रे त के भयो त? सुन्नुहोस् न, काम चलाउ। आज तपाईँ नेपाली लेखेर अङ्ग्रेजीमा अनुवाद गर्ने के एक ठाउँ भयो त?
अब विश्व नै एउटा गाउँ भइसक्यो।
त्यसो भएर हातैमा छ त। अहिले नेपाली लेख्नुहोस्, अङ्ग्रेजीमा अनुवाद भइसक्छ त, के फरक पर्यो? तपाईँ कहाँ हुनुहुन्छ माधवजी? तपाईँ आधुनिक कि म आधुनिक? तपाईँ नेपाली भाषा अङ्ग्रेजीमा जानुहोस्, अङ्ग्रेजीको अनुवाद भन्नुहोस् पाइहालिन्छ। चिनमा जानुहोस्, चिनिया अनुवाद भन्नु पाउनुहुन्छ, होइन? जापान जानुहोस्, जापानीमा अनुवाद। अहिलेको समय त्यो पो बनाउने हो त।
त्यही त यहाँले भन्नुभएको जस्तो यो सबै गर्नका लागि त राजनीतिक दलको मूल नेतृत्वलाई त तपाईँले कन्भिन्स गर्नु पर्यो नि त।
नेतृत्व सरकारमा बस्ने मात्रै होइन, प्रतिपक्षमा बस्नेहरू समेतले राष्ट्र जोगियो भने मात्रै उहाँहरू प्रधानमन्त्री हुने हो, उहाँहरू राष्ट्रपति हुने हो। हामी त जनता सधैँ जनता हुने हो नि, है। हाम्रो त उहाँहरूलाई राष्ट्रपति भइरहनु छ, प्रधानमन्त्री भइरहनु छ, सभासद संसद हुनु छ। वास्तवमा देश त उहाँहरूलाई चाहिने हो नि। हिजो राजाले देश चाहिँ जोगाए, राष्ट्र जोगाएनन् क्या। राष्ट्रियता, राष्ट्र भनेको चाहिँ भाषा, धर्म, संस्कृति हो। राजा महेन्द्रले भाषा, धर्म, संस्कृतिसँग देश साटे क्या, बुझ्नुभयो नि। देश पनि चाहिन्छ, राष्ट्र पनि चाहिन्छ, दुइटै चाहिन्छ। देश र राष्ट्र। देश भनेको ठाउँ भयो, सीमा भयो, राष्ट्र भनेको त्यो जनताको परिचय हो क्या, पहिचान भन्छन् नि, परिचय भनेको के हो? भाषा, धर्म, संस्कृति, रीतिरिवाज। हाम्रो संस्कृति के हो? नेवारको संस्कृति भेट हुने बित्तिकै खानुभयो, भान्सा गर्नुभयो, चिया खानुभयो, जाने धुन्ला भाइचा, नान्चा जाने धुन्ला, भेट्ने बित्तिकै खायौ कस्तो है, खाएको छैन भने म खुवाउँछु, कस्तो हाम्रो यो हो हाम्रो संस्कृति। अनि पर्वतीहरूलाई भेटेपछि सन्चै छ भन्छन्, किनभने धेरै खाएर बिरामी पो भयो कि भनेर। त्यो दुइटै कुरा हाम्रो है, खानुहोस् स्वस्थ पनि रहनुहोस्, हाम्रो कस्तो संस्कृति हेर्नुहोस् त।
यो भाषाका विषयमा हामी फेरि अर्को बहस पनि गर्छौँ। तपाईँ साहित्यकार पनि हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ।
हजुर,
नेपाली भाषा संरक्षणका लागि सन्देश दिने तपाईँको त्यस्तो कुनै कविता छ भने त्यसलाई चाहिँ
मैले नयाँ कविता जबसम्म वर्णविन्यासले जित्दैन, यो वर्ण नै नभएपछि हेर्नुहोस् त, वर्ण गएपछि वर्णविन्यास गयो, वर्णविन्यास गएपछि शब्द गयो, शब्द गएपछि वाक्य गयो, वाक्य गएपछि नेपाली भाषा गयो। बुझ्नुभयो नि? यदि नेपाली वर्णलाई नै जोगाउन मैले सकिनँ भने म कवि भएर के काम? तपाईँले सोधिहाल्नुभयो, म चिन्दिनँ, मैले उहाँलाई देखेको पनि छैन प्रत्यक्ष, ऊ टेलिभिजनमा मात्रै देखेको, उहाँले मलाई पनि प्रत्यक्ष भेट्नु भएको छैन, सम्भवतः त्यही टेलिभिजन यस्तै गरी देख्नुभयो होला। गोकुल
प्रसाद बास्कोटा
प्रसाद बास्कोटा माननीयज्यूले संसदमा पनि मेरो कविता सुनाउनु भयो, खुब लोकप्रिय भयो।
वाचन गर्नुभएको थियो।
बुझ्नुभयो नि? पिउँदैछ पानी अर्कैले, भन्दैछु मेरो पँधेरो, पिउँदैछ पानी अर्कैले, भन्दैछु मेरो पँधेरो, 9 लाख तारा मेरै हुन्, भागमा सधैँ अँधेरो, बाहिर हेर्दा नेपाली। हेर्नुहोस् न कस्तो छ आडम्बर पाखण्ड है। बाहिर हेर्दा नेपाली, परन्तु अर्कै भइसके, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसके, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसके। मैले यो कविता पढेपछि सबैले ताली बजाउँछन्, म स्वर्गीय भएको सबैलाई मन पर्दो रहेछ है। विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसकेँ। यस कारणले विदेशलाई माया गरौँ, पहिले आमालाई प्रेम गरौँ, स्नेह गरौँ, अनि सानीमालाई, ठुली आमालाई, सबैलाई गरौँ, सबैलाई गर्नुपर्छ है। नेपाललाई माया गर्ने भनेको भारतलाई रिस गर्ने होइन, चिनलाई रिस गर्ने होइन, अमेरिका जस जसले भारतको सत्व शराब गर्छ, जस जसले चिनको सत्व शराब गर्छ, जस जसले अमेरिका, बेलायत, अस्ट्रेलियाको सत्व शराब गर्छ, ऊ नेपाली होइन, राष्ट्रवादी होइन, त्यो कसैबाट परिचालित छ। जसले नेपालको माटोलाई, नेपाली मुटुलाई, नेपालको भाषा, धर्म, संस्कृति, नेपालको भूगोललाई प्रेम गर्छ, त्यो चाहिँ नेपाली हो। त्यसकारण मलाई नेपालको भूगोल भएन भने म बस्न पाउँदिनँ। नेपालको भूगोल चाहिन्छ मलाई, म बस्नलाई, मलाई जन्मनैलाई नेपालको भूगोल चाहियो। त्यसकारणले मलाई देश चाहिन्छ र मेरो परिचय भाषा हो। भाषा नभएको भए म मान्छे हुन्न थिएँ। भन्नुहोस्, आज मान्छेले संसारको शासन गरेको छ केले? भाषा थिएन भने केले पढाउँथे? म्याथमेटिक्स भन्छन् नि, गणित। गणित बिना भाषा पढाइ हुन्छ? शून्य भने के, एक भने के, भाषा होइन? 1 2 3 4 5 6 7 8 भाषा होइन? एक ONE 1 अनि 1 मात्रै भए अङ्क होइन? ONE 1 TWO 2 THREE 3 FOUR 4, यो भाषा होइन। भाषा बिना गणित पनि हुँदैन, कुनै पनि शिक्षा हुँदैन, विज्ञान पनि हुँदैन। भाषा हुनाले नै हामी मानिस भएका छौँ, ब्रह्माण्डपति भएका छौँ र हाम्रो परिचय, हाम्रो जन्म नै भाषाबाट भएको। भगवान्देखि सम्पूर्ण विश्व ब्रह्माण्डदेखि हामी सबैको सृष्टि भाषाले गरेको हो। भाषा हाम्रो परिचय हो। भाषा है, भाषा भएन भने के साहित्य हुन्छ? भाषा भएन भने हाम्रो जन्म नै हुँदैन। भनेपछि सकिएन, हाम्रो देश हुँदैन, हामी हुँदैनौँ, हाम्रो परिचय हुँदैन।
अन्त्यमा हामीले यति धेरै कुरा गरिसकेपछि आजसम्म आइपुग्दाखेरि महेन्द्रदेखि नै हाम्रो भाषा चाहिँ बिक्री भयो, बन्धक बनाइयो वा के भयो, त्यहाँबाट नेपाली भाषालाई चाहिँ क्षयीकरण गर्दै लगियो भन्ने यहाँको।
हजुर, महेन्द्रभन्दा अगाडि पनि सुन्नु है, हाम्रो न्यायालय थियो, अदालत भयो, बुझ्नुहोस् है, निवेदन थियो, रिट भयो। त्यो कुन बेला थियो त्यो निवेदन भन्ने भने मल्लकालसम्म थियो। संस्कृतको मैले भने नि अभिलेखहरू, ऐतिहासिक अभिलेखहरू, लिच्छवीकालको राजभाषा, त्योभन्दा पहिले नै पनि यो पृथ्वीनारायण शाहदेखि नै आयो, मुगलको प्रभाव पर्यो र त्यहीँको चाहिँ नि शब्द आयो अरबी फारसी।
मैले यहीँ जोड्न खोजेँ, तपाईँले
मैले विरोध गरे होइन, त्यो भाषा बच्नुपर्छ, त्यहाँ बच्नुपर्छ, नेपालीमा मिसिनु हुँदैन है। अनि त्यसपछि पछि अङ्ग्रेजीकरण भयो है, अहिले नेपा अङ्ग्रेजी बोल्छन् होइन के होइन। अब अदालतमा हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् न, न्याय पढाउने क्याम्पसमा है, विद्यापीठमा गएर बुझ्नुहोस् त, अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, नेपालीको कुरो कसरी सुन्ने त? पहिला त हाम्रो अरू भाषा त छोडिदिउँ, नेपालको राष्ट्रभाषा सरकारी कामकाजको भाषा नेपालीमा त पढाइ हुनुपर्छ होइन र? त्यसपछि अङ्ग्रेजीमा पनि हुनुपर्छ, हुँदैन? अङ्ग्रेजी नपढ्नु भनेको हो र मैले, अरबी फारसी नपढ्नु भनेको हो र मैले, चिनिया नपढ्नु भनेको, संसारको सबै भाषा पढ्ने, सबैलाई आफ्नो बनाउने, उसैको भाषा बोलेर हामी सबै भाषा सिकौँ। तर पहिले मातृभाषा, त्यसपछि देश जोड्ने राष्ट्रभाषा नेपाली भाषा, त्यसपछि अन्तर्राष्ट्रिय भाषा, जे जे सबै भाषा जानु न, के छ र होइन?
हस्, समय संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। केही पनि नकाटिकन जस्ताको तस्तै हालिदिनु होला, त्यही अनुरोध गर्दै बिदा हुन्छु। फेरि पनि धन्यवाद, अवसर दिनुभयो। म अलि चर्केर बोले पनि मैले राम्रै कुरा बोलेको छु। चर्केर जसलाई दुखेको छ उहाँहरूको दुखाइ रहिरहोस्, अरू सबैले बुझ्नुहोला। धन्यवाद।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म हामीले डाक्टर गाउँले बलदेव अधिकारी, जो चाहिँ नेपाली भाषाको संरक्षणका निम्ति एक्लै प्राय पनि लडिरहनु भएको छ, भिडिरहनु भएको छ, नेपाली भाषालाई जोगाउनुपर्छ, यो हाम्रो पहिचान हो र नेपाली भाषा राम्रोसँग जान्ने मान्छेले मात्रै अरू भाषा पनि राम्रोसँग जान्छ र पहिचान बनाउँछ भन्ने उहाँहरूको अभियान फलोस् फुलोस्, हाम्रो पनि शुभकामना छ। आज हामीले अझ धेरै विषयमा उहाँसँग छलफल गर्ने कोसिस त गरेका थियौँ, यद्यपि समयको अभाव भयो। हामी यही भाषाका सन्दर्भमा फेरि फेरि पनि उहाँले समय दिनुभयो भने छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।